सङ्गतिहरू अनि यी कुराहरू भइराखेकै छ, सुसमाचारहरू, प्रार्थना सङ्गतिहरू। अनि तीनवटा चाहिँ नयाँ भनौँ न हाम्रो निम्ति नयाँ सूचनाहरू छ। पहिलो कुरा चाहिँ बाइबल कलेजको सेमिस्टर चाहिँ सुरु हुँदैछ हैन, सेप्टेम्बर 1 मा चाहिँ हाम्रो सेमिस्टर सुरु हुँदैछ बाइबल कलेजको। अनि नयाँ क्लासहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। त्यसमा पास्टर शिक्षकहरूलाई परमेश्वरले अद्भुत तरिकाले अभिषेक गरेर सिकाउनु भएको होस् भनेर। अनि अर्को हामी प्रार्थना गर्न सक्छौँ कि चाँडै आइरहेको हैन नेपाल कन्फरेन्सको लागि 2025 मा चाहिँ स्टिभन सिबेली आउँदै हुनुहुन्छ हैन। उहाँ चाहिँ भनौँ न धेरै वर्षसम्म चाहिँ अफ्रिकामा मिसनरीको रूपमा गर्नुभएको थियो। अनि उहाँ चाहिँ पनि त्यही हुनुहुन्छ, तर उहाँ चाहिँ बल्टिमोरको चाहिँ हैन मिसन डाइरेक्टर हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो यहाँ नेपालमा चाहिँ आउँदै हुनुहुन्छ तपाईँ र हाम्रो माझमा चाहिँ। अनि यसको मिति चाहिँ असोज 29 देखि कार्तिक 4 गतेसम्म चाहिँ हुँदैछ, अक्टोबर 15 देखि 21 सम्म। अनि हामी सबैजना चाहिँ प्रार्थनासहित चाहिँ त्यसको निम्ति हामी तयारी हुन सक्छौँ। अनि अर्को कुरा हुने चाहिँ सँगै कन्फरेन्समा पर्ने आवश्यकताहरूको लागि तपाईँ र हामीले स्वतन्त्रता साथ मुठी खोल्न सक्छौँ र सहायता गर्न सक्छौँ, किनकि यो कन्फरेन्स र यो चाहिँ हाम्रो जहाँ चाहिँ हामी ग्रेटर ग्रेस नेपालभरिकै अनि देश बाहिर देशदेखि पनि धेरैजना आउनुहुनेछ। त्यसमा हामी सक्दो धेरै कुराहरू सहायता गरेर हामी हेल्प सहायता गर्न सक्छौँ, दिएर मुठी खोलेर। अनि अर्को कुरा चाहिँ हामी यसको निम्ति प्रार्थना गर्न सक्छौँ वचन प्रचार हुने कुराहरूमा। अनि धेरै मिसनरीहरू धेरै टाढा टाढादेखि यात्रा गर्नुहुनेछ हैन, बाटो पानीको कारणले बिग्रिएको हुन्छ, त्यसको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। अनि अर्को छ मिसन फिल्ड। अनि यसपालि चाहिँ मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चितवन, जसमा चाहिँ हाम्रो आदरणीय पास्टर रोहित हुनुहुन्छ, पास्टर रोहित र कमला हुनुहुन्छ। उहाँको निम्ति हामी प्रार्थना गर्न सक्छौँ जहाँ उहाँहरू मिसन फिल्डमा हुनुहुन्छ। अनि उहाँहरूले प्रार्थना विषयहरू यस प्रकारले टिपाउनु भएको छ, मण्डलीको आत्मिक वृद्धिको लागि र स्वास्थ्यको लागि हामी प्रार्थना गर्न सक्छौँ। अनि अर्को चाहिँ उहाँको छोरा चाहिँ बिरामी हुनुहुन्छ, अनि निको चङ्गाइको लागि हामी प्रार्थना गर्न सक्छौँ। अनि ओखलढुङ्गामा हुनुभएको उहाँको आमा बुवाको लागि पनि विश्वास गर्न सक्नुभएको होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ। अनि उहाँले अर्को राख्नुभएको छ, सुसमाचार प्रचार चाहिँ भइराखेको छ हैन, त्यो चितवनमा चाहिँ सुसमाचार प्रचार भइराखेको छ, परमेश्वरले मानिसहरूको हृदय चाहिँ खोलिदिनु भएको होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ। अनि त्यहाँ भएको उहाँहरूको मण्डली परिवारको निम्ति र उहाँको आफ्नो जीवनको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ। अनि पछाडि चाहिँ तपाईँहरूलाई दिएको छ, यसमा अद्भुत डिभोसन छ, यसलाई पनि हामी पढेर लाभ उठाउन सक्छौँ। आउनुहोस् हामी मुख्य भाग वचनहरूमा जानुभन्दा अगाडि छोटो उत्साह स्वरूप हामी एउटा खण्डलाई हेर्नेछौँ। फिलिप्पीको पुस्तक फिलिप्पी 4:10-13 सम्म हामी यसलाई थोरै हेर्नेछौँ। फिलिप्पी 4:10-13 सम्म। तर प्रभुमा म साह्रै आनन्दित भएँ, किनकि अहिले अन्तमा तिमीहरूको वास्ता म माथि फेरि पलायो। हुन त तिमीहरूले वास्ता गरिरहेकै थियौ, तर तिमीहरूले मौका पाएका थिएनौ। 11 पद। खाँचोको विषयमा मैले कुरा गरेको होइन, किनकि जुनसुकै अवस्थामा म रहे तापनि सन्तुष्ट रहन मैले सिकेको छु। होचिन म जान्दछु र भरिपूर्ण हुन पनि जान्दछु। सबै ठाउँमा र सबै कुराहरूमा भरपेट हुन र साथै भोको रहनु र भरिपूर्ण हुनु र साथै खाँचोमा पर्नु मैले सिकेको छु। 13 पद। मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु। परमेश्वर पिता प्रभु, हामी प्रार्थना गर्छौँ यो वचनहरूमा प्रभु तपाईँले अभिषेक गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस् सुन्ने कानहरूलाई। प्रभु हामीले आज जुन कुरा सिक्छौँ सुन्छौँ सम्पूर्ण वचनको भागलाई तपाईँको हातमा राख्छु, माग्छु येशू ख्रीष्टको नाउँमा। यहाँ पावलले चाहिँ भन्दैछन् कि मण्डलीलाई चाहिँ उनले भन्दैछन् कि मैले चाहिँ खाँचोको विषयमा चाहिँ बताएको होइन, किनकि जुनसुकै अवस्थामा म रहे तापनि सन्तुष्ट रहन मैले सिकेको छु। उनले अन्तमा उनी किन सन्तुष्टि रहन सिकेका छन् जस्तो सुकै अवस्थामा भन्दा पनि उनले 13 पदमा आएर भन्छन् कि मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु। म सन्तुष्टि कसरी रहन सक्छु त? मलाई येशू ख्रीष्टले शक्ति दिनुहुन्छ हैन। अनि उनले अर्को कुरा भन्छन् कि म होचिन जान्दछु। पावल पहिला होचिन जानेका थिएनन्, उनी मण्डलीलाई सताउने व्यक्ति हुन् हैन, मण्डलीलाई सताउने, उनी यहुदी मानिस हुन्, उनी रोमी नागरिक हुन् हैन, उनीसँग ठुलो पद छ, उनी अत्यन्तै उच्च स्थानमा धेरै ठुलो शिक्षा पाएको व्यक्ति छन्, तर उनले भन्दैछन् कि म होचिन जान्दछु किनकि मलाई शक्ति दिनुहुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँद्वारा नै म होचिन सक्दछु। अनि उनले भन्छन् कि म भरिपूर्ण हुन पनि जान्दछु। यस्तो लाग्छ कि पावल धनी छैनन् जब येशू ख्रीष्टलाई पछ्याउँछन् भने, उनी धनी छैनन्, उनी पूर्ण रूपमा सुक्खा छ उनको जीवन, तर उनले भन्दैछन् कि म भरिपूर्ण हुन जान्दछु। उनले कतिखेर खाने उसको खानाको त्यति वास्ता हुँदैन थियो। उनले दिनभरि प्रचार गर्थे, दिनभरि मण्डली मण्डलीमा सभा घरहरूमा मानिसहरूलाई उत्साह दिन्थे, हैन। पुरानो करारदेखि उनले बाइबलको खण्ड खण्ड पल्टाएर येशू ख्रीष्ट नै मसीह हुनुहुन्छ भनेर उनले मानिसहरूलाई बुझाउँदथे, मानिसहरूसँग तर्क गर्दथे, तर्कद्वारा मानिसहरूलाई उनले पूर्ण रूपमा चुप लगाउँदथे। अनि उनले भन्छन् कि म पूर्ण रूपमा भरिपूर्ण हुन पनि जान्दछु, सबै ठाउँमा र सबै कुराहरूमा म भरपेट हुन र भोको रहन र भरिपूर्ण हुन र साथै खाँचोमा पर्न मैले सिकेको छु। पावलको निम्ति एउटा चाहिँ के कुरा चाहिँ खाँचो छ? उनले भन्दैछन् कि म चाहिँ खाँचोमा रहनु चाहिँ सिकेको छु। पावलले आफैले आफैले पूर्ण रूपमा खाली गरेका छन्। उनले पूर्ण रूपमा यहुदी, उनले सोच्दै थिए कि म आफ्नो जुन यहुदी धर्मलाई मैले त्याग लिएको छु, यहुदी विश्वासमा म लागेको छु, यसलाई म त्याग्ने छैन। उसले आफ्नो यहुदी धर्मलाई पूर्ण रूपमा अत्यन्तै बलियो रूपमा समातेका थिए। तर जब उनले येशू ख्रीष्टलाई पाए, ऊ पूर्ण रूपमा खाली भएका छन्, उनी खाँचोमा परेका छन्। उनको निम्ति के आवश्यक छ त? येशू ख्रीष्ट। अनि उनको निम्ति के आवश्यक छ त? येशू ख्रीष्ट आवश्यक छ। अनि उनले भन्छन् कि तर मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु। आज तपाईँ र हामी पनि उही समयमा छौँ। हामी पनि आज खाँचोमा पर्न सिक्नुपर्छ। त्यो खाँचोमा भनेको चाहिँ हामीसँग पैसाको खाँचो होइन, सांसारिक भौतिक कुराको खाँचो होइन, हामीलाई परमेश्वरको वचनको खाँचो पर्छ, हामीलाई असल पास्टर शिक्षकको खाँचो पर्छ, हामीलाई मण्डलीमा बाइबल कलेजको खाँचो पर्छ, आज हाम्रो मण्डलीमा सुसमाचार प्रचारकहरूको खाँचो पर्छ, आज हामीलाई पावल जस्तै मानिसहरूको खाँचो पर्छ। अनि पावलले भन्छन् कि म खाँचोमा पर्न सिकेको छु। आज तपाईँ र हामी पनि त्यसरी नै जान्नु पर्दछ कि हामी पूर्ण रूपमा शून्यता भए तापनि, हामी पूर्ण रूपमा थकित भए तापनि, हामीसँग भौतिक कुराहरू केही नभए तापनि हामीलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा नै हामी सब थोक गर्न सक्छौँ। चाहे म शून्यतामा होस्, चाहे मेरो भोकको अवस्थामा होस्, चाहे मसँग केही कुरा नहोस्, तर मलाई शक्ति दिनुहुने ख्रीष्टमा म सब थोक गर्न सक्छु, किनकि उहाँले नै मलाई अनुग्रहद्वारा सबै थोक बनाउनु भएको छ। आमेन। उहाँले चाहिँ हामीलाई अनुग्रहद्वारा सबै थोक बनाउनु भएको छ। संसारले आज तपाईँ र मलाई त्यसरी चिन्दैन। संसारले त दलरेको रूपमा चिन्छ, संसारले त धर्म बेचुवाको रूपमा चिन्छ, संसारले त हैन विभिन्न कुराहरूको विषयमा चिन्छ। तर येशू ख्रीष्टले चाहिँ के गर्नुहुन्छ त? हामीले सबै कुराहरूदेखि छुटकारा दिनुहुने चाहिँ उहाँ हुनुहुन्छ। अनि पावलले यहाँ भन्छन् कि, अनि उनले मण्डलीलाई यो उत्साह दिँदैछन् कि हामी खाँचोको विषयमा कुरा गरिरहेका छैनौँ। अगाडि पास्टर शिक्षकले यदि वचन प्रचार गर्छन्, उसले खाँचोको विषयमा प्रचार गरेको होइन। पावलले पहिल्यै भन्छन् कि खाँचोको विषयमा मैले कुरा गरेको होइन, तर तिमीहरूको सबै कुरामा भरपेट हुन सिक्नु पर्दछ त, तर तिमीहरूको सबै कुरामा प्रभुमा आनन्दित हुन सिक्नुपर्छ भनेर चाहिँ पावलले भन्छन्, किनकि शक्ति दिनुहुने चाहिँ मण्डलीलाई चाहिँ ख्रीष्ट हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी यस समयपछि हामी अर्को वचन सुन्नेछौँ। त्यसको निम्ति हामी निवास सरलाई ताली बजाएर स्वागत गर्न सक्छौँ।
हुन्छ, सबैजनालाई जय मसीह। धन्यवाद छ यो समयको निम्ति, तपाईहरूको उपस्थितिको लागि। आउनुहोस्, छोटो समय उत्साह स्वरूप हजुरहरूको निम्ति एउटा पद पढ्नेछु, दुईटा पद। अय्यूब 1 अध्यायको जब हामी 21 पदमा गएर हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, अनि तिनले भने, मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ र नाङ्गै म त्यहाँ फर्केर जानेछु। परमप्रभुले दिनुभयो र परमप्रभुले लैजानुभयो, परमप्रभुको नाम धन्यको होस्। त्यसपछि उपदेशक 7 अध्यायको 14 पदलाई हेर्छौँ भने म यो चाहिँ एनबीएस बाइबलबाट पढ्दैछु। समय राम्रो हुँदा खुसी हौ, तर समय नराम्रो हुँदा विचार गर कि परमेश्वरले ती दुवै बनाउनु भएको हो। यसकारण मानिसले आफ्नो भविष्यको विषयमा केही पनि पत्ता लगाउन सक्दैन। अनि विशेष गरेर म चाहिँ परमेश्वरसँग साँचो सम्बन्धको विषयमा यो कुरालाई जानेको चाहन्छु।
अनि लेखकले बताउँदैछन् कि समय राम्रो हुँदा खुसी हो, रमाऊ, हामी सबैजना रमाउँछौँ राम्रो समयमा, तर समय खराब हुँदा विचार गर। दुःखको दिनमा, कष्टको दिनमा, हामी जन्मेको दिनमा हर्ष उल्लास मनाउँछौँ, आनन्दित हुन्छौँ, अनि यो संसारको मृत्युको दिनमा अनि कस्तो प्रतिक्रिया दिन्छौँ त? अनि परमेश्वरले यो दुवै समय बनाउने परमेश्वर हुनुहुन्छ। खुसीको दिन दिने पनि परमेश्वर दिनुहुन्छ। हिजो हामी हाँसिरहेका थियौँ, आज हामी रुँदैछौँ, दुःखमा छौँ, यो दिन दिने पनि परमेश्वर हुनुहुन्छ। अनि अयुबको जीवनलाई हेर्छौँ भने अयुबको जीवनमा 7 जना छोरीहरू छन्, 2 जना 3 जना छोरा छन्, अनि 10 जना अनि 2 जना श्रीमान सहित 12 जनाको एउटा सुन्दर परिवार छ। अनि त्यो समयको अत्यन्तै करोडपति व्यक्ति थिए अयुब चाहिँ, अत्यन्तै धनी थिए, एउटा परमेश्वरसँग धार्मिकतामा हिँड्ने मानिस थिए। अनि अयुब पनि तपाईँ र हामी जस्तै व्यक्ति हुन्, साधारण मानिसहरू, तर उनी परमेश्वरमाथि विश्वास गर्थे, येशू ख्रीष्टमाथि विश्वास गर्थे, अनि उनी विश्वासद्वारा हिँड्थे। अनि उनको एकदमै राम्रो थियो बाहिरी रूपमा हेर्दाखेरि, तर एक दिन यस्तो घटना घट्छ अयुबले कहिले पनि सोचेका थिएनन्। अनि शैतान परमेश्वरको अगाडि आउँछ, अनि परमेश्वरले अयुबको विषयमा स्वर्गमा प्रशंसा गर्नुहुन्छ। जब एउटा विश्वासी जब यहाँ परमेश्वरको महिमा गर्छ, परमेश्वरसँग हिँडिरहेको हुन्छ भने स्वर्गमा परमेश्वरले अनि उसको कदर गर्नुहुन्छ प्रियहरू, स्वर्गमा उसको नाम लिनुहुन्छ। अनि यो कति सुन्दर होला। अनि अयुबलाई भन्नुहुन्छ, शैतानलाई भन्नुहुन्छ परमेश्वरले कि मेरो दास अयुबलाई ध्यान गरेको छस्, पृथ्वीमा ऊ जस्तो सिद्ध मानिस कोही पनि छैन भनेर परमेश्वरले प्रशंसा गर्नुहुन्छ। अनि अयुबले भन्छन्, त्यो त तपाईँले पो आशिष दिएर भएको थियो अयुब, त्यो धन सम्पत्ति बढेको छ, तपाईँले चारैतिर बार हालेर रक्षा गर्नुभएको छ, अनि तपाईँले गर्दा पो भएको हो त, तपाईँले एकैछिन त्यसबाट हात हटाइदिनुहोस् त, अयुबले तपाईँलाई सराप्छ भनेर अयुबले परमेश्वरप्रति अयुबलाई उस्काउँदैछ। याद गर्नुहोस् त। अनि त्यसपछि अनि परमेश्वरले भन्नुहुन्छ कि त्यसो हो भने ठिक छ, अयुबको शरीरलाई चाहिँ नछो, अनि अरू सबै तेरै हातमा छ भनेर परमेश्वरले अनुमति दिनुहुन्छ। याद गर्नुहोस् त, यहाँबाट हामी सिक्न सक्छौँ कि विश्वासीको जीवनमा होइन परमेश्वरको अनुमतिभन्दा जब हाम्रो जीवनमा दुःख कष्ट परिस्थिति जस्तोसुकै अवस्था आउँछ अनि परमेश्वरको अनुमतिभन्दा बाहिर गएर केही पनि हुँदैन प्रियहरू। जब परमेश्वरले भलाइकै निम्ति गर्नुहुन्छ, परमेश्वरले अनुमति नदिएसम्म हामीलाई शैतानले छुन पनि सक्दैन। याद गर्नुहोस् त, सबै कुरा परमेश्वरको नियन्त्रणमा भएको हामी पाउन सक्छौँ। त्यसपछि अनि अयुबले अनि सम्पूर्ण कुरा एकै दिनमा उनको 10 जना सन्तानलाई गुमाउनु पुग्छन् अयुब, अनि जीवनभरि कमाएको धन सम्पत्ति एकै दिनमा उनको नष्ट भएर जान्छ प्रियहरू। अनि त्यति भइसकेपछि उनको श्रीमतीले समेत भन्छन् कि के हेरेर बसेको, तिम्रो परमेश्वरलाई सरापेर मर अब भनेर श्रीमतीले समेत अनि अयुबलाई भन्दैछन्। तर अयुब चाहिँ स्थिर छन्, अयुब चिन्तामा छैनन्, तनावमा छैनन्। उनले त्यो धन सम्पत्तिमाथि, त्यो भौतिक कुरामाथि अयुबले भरोसा गरेका छैनन्। तर उनको श्रीमतीले एक हिसाबले सांसारिक विश्वासी थिएन हो। याद गर्नुहोस् त, उनले सोचेकी थिएन कि हाम्रो त सम्पत्ति नै सबै थोक हो, यही कुरा सबै थोक हो, अब यो सिद्धियो, ल सबै खत्तम भयो, सिद्धियो, ल हामी त अब रित्यौँ सोचिरहेकी थिएन अयुबको श्रीमतीले। तर अयुबलाई थाहा थियो, अयुबले जीवित परमेश्वरमाथि भरोसा गरेका थिए, स्वर्गको परमेश्वरलाई भरोसा गरेका थिए। अनि अयुब 1:21 पदमा हामीले पढ्यौँ कि परमेश्वरले दिनुभयो, परमेश्वरले नै लानुभयो, हामीले केही पनि ल्याएका आएका होइनौँ, हामी नाङ्गै आएका हौँ, नाङ्गै जानेछौँ। यो त परमेश्वरले दिनुभएको, परमेश्वरले दिएको कारण आज हामी यहाँ छौँ, आज हामी यसरी बोल्न पाइरहेको छौँ, अगाडि आइरहेको छौँ। यदि हिजो नै मलाई परमेश्वरले उठाउनु भएको भए तपाईँहरू हुनुहुन्थ्यो, म त यहाँ यसरी बोल्न पाउने थिएन। यो त परमेश्वरले दिनुभएको। अनि अयुबलाई थाहा छ, अनि अयुबले कसमाथि विश्वास गरेका छन्, अनि हामीलाई पनि थाहा छ हामीले कसमाथि विश्वास गरेका छौँ। येशू ख्रीष्ट सत्य हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। अनि उहाँ अयुबलाई थाहा छ कि अयुबले स्वर्गको परमेश्वरको आराधना गरिरहेका छन्। यो चाहिँ अत्यन्तै सुन्दर कुरा प्रियहरू। अयुबको सम्बन्ध भौतिक कुराहरूमाथि होइन, धन सम्पत्तिमाथि होइन, तर जीवन दिनुहुने परमेश्वरमाथि अनि अनन्त स्वर्गको परमेश्वरसँग सम्बन्ध छ। अनि येशू ख्रीष्ट संसारमा आउनुभयो अनि हाम्रो पापलाई लिएर क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित हुनुभयो। उहाँ चाहिँ अहिले पिताको दाहिने हातमा हुनुहुन्छ। अनि येशू ख्रीष्टमा विश्वास गरेका छौँ, हामी येशू ख्रीष्टभित्र छौँ। हो, हामी यहाँ छौँ पृथ्वीमा, हाम्रो सम्बन्ध स्वर्गमा छ, हाम्रो नागरिकता स्वर्गमा छ। हामी यो संसारको निम्ति बनिएका होइनौँ। यो संसारमा हामीलाई पुग्दैन। हामी भर्खरै सुन्यौँ, यो संसारले हामीलाई सन्तुष्टि दिँदैन, यो भौतिक धन सम्पत्तिले हामीलाई सन्तुष्टि दिँदैन। याद गर्नुहोस्, जति पनि तपाईँले भौतिक धनी धनी भएका मानिसहरूलाई देख्नुहुन्छ, उनीहरूभित्र खाली छन्, रित्तो छन्, उनीहरूसँग केही पनि छैन। बाहिर रूपमा उनीहरू धनी देखिएलान्, तर उनीहरू शान्तिमा छैनन्, आनन्दमा छैनन्, उनीहरूको सम्बन्ध बिग्रेको छ, राम्रो छैन। यो संसारमा तनावमा, चिन्तामा बाँचिरहेका छन्। अनि धन सम्पत्तिमाथि भरोसा गर्ने मानिस पनि यस्तै हुन्छ प्रियहरू। तर अयुबले यो धन सम्पत्तिमाथि भरोसा गरेनन्। उनलाई थाहा छ परमेश्वर जीवित हुनुहुन्छ, पृथ्वीको अन्तिम दिनमा उहाँ खडा हुनुहुनेछ। अनि परमेश्वरले उनी पर्खिराखे, परमेश्वरमा स्थिर भइराखे, उनको सम्बन्ध अनि जीवित परमेश्वरसँग छ, स्वर्गसँग छ। अनि परमेश्वरले अन्त्यमा उनलाई दुई गुणा फिर्ता दिनुहुन्छ, उनको त्यो गएको गुमाएको सम्पत्ति डबल फिर्ता दिनुहुन्छ। अनि भन्न खोजेको के हो भन्दाखेरि अनि त्यसकारण जीवनमा हाम्रो दुःख कष्टमा पनि हाम्रो जीवन पनि अयुबको जस्तै छ। हाम्रो जीवनमा पनि अनि त्यस्तै समस्याहरू, सङ्कटहरू, परिस्थितिहरू आउँछ। अयुबको भन्दा धेरै गाह्रो अवस्था पनि आउन सक्छ। तर भन्न खोजेको हामी चाहिँ हाम्रो परमेश्वरमा स्थिर भइराखौँ। हामीले विश्वास गरेको परमेश्वर सत्य हुनुहुन्छ। हामी अन्तिमसम्म खडा भइराखौँ। हाम्रो लागि त्यहाँ इनाम छ अनि हाम्रो लागि मुकुट छ। अनि अयुबको जीवनबाट हेर्नुहोस् त, 3800 वर्ष अगाडि लेखिएको समयको घटना हो यो अयुबको। अनि आज हामी उहाँको जीवनबाट दुःख कष्टमा कसरी स्थिर रहने भनेर सिकिरहेका छौँ। अनि हामी पनि जब हाम्रो यो जीवनमा परमेश्वरले हामीलाई जति दिन दिनुहुन्छ, हामी अन्तिमसम्म परमेश्वरको आराधना गरिराखौँ। अयुबको जस्तै दुःख कष्ट किन नआओस्, आगोको भट्टीमा नै हामीलाई किन नहालुन्, हामी परमेश्वरको आराधना गरिराखौँ। त्यो झुटो शैतानको अगाडि हामी ढोक्दैनौँ, हामी परमेश्वरको आराधना गरिराखौँ ताकि हाम्रो पछिल्लो आउने पुस्ताले हामीबाट पाठ सिक्नेछन्। हामी आज अयुबको जीवनबाट सिक्दैछौँ, हामी एउटा उदाहरण व्यक्ति बन्न सक्नेछौँ र हाम्रो लागि परमेश्वरले इनाम मुकुट राखिदिनु भएको छ। त्यसकारण पहिलो कुरा भनेको हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग छ, स्वर्गमा छ। अनि दुःख कष्टमा हामी स्थिर रहन सिकौँ र त्यसपछि चाहिँ हामी चाहिँ कहिले पनि निराश नहौँ प्रियहरू। जीवनमा कहिले पनि दुःखी नहुनुहोस्, निराश नहुनुहोस्, किनकि येशू ख्रीष्टले हामीलाई नयाँ र अनन्त जीवन दिनुभएको छ। त्यो अनन्त जीवन अरूसँग छैन, हाम्रो चाहिँ पल्लो घरको छिमेकीसँग छैन, तपाईँ हामी विश्वासीहरूसँग मात्र छ। अनि त्यस कारणले कहिले पनि निराश नहुनुहोस् र दुःखमा पाएको परमेश्वरलाई सुखमा कहिले पनि नबिर्सनुहोस् प्रियहरू। आमेन। हुन्छ, हामी बाँकी समय आदरणीय पास्टर रोशन सरलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, जय मसीह, जय मसीह तपाईँहरू सबैलाई। र अद्भुत परमेश्वरको वचन दुईवटा सन्देशलाई हामीले सुनेका थियौँ र हामी सुनेछौँ, तर जे कुरा हामीले सुन्यौँ त्यसमा म सोच्दै थिएँ, विचार गर्दै थिएँ, जस्तो भर्खर निवासले पढ्नुभएको पद टिबिएसमा अलिकति फरक छ होइन, जस्तो कस्तो भन्दाखेरि फलिफापको दिनमा आनन्द मनाऊ तर विपत्तिको दिनमा विचार गर। होइन, फलिफापको दिनमा आनन्द मनाऊ अनि विपत्तिको दिनमा विचार गर भनेपछि दुई किसिमको समयहरू छ होइन। परमेश्वरले एउटाको साथमा अर्कोलाई पनि राख्नुभएको छ भनेपछि त्यहाँ केही समयहरू छन् जुन होइन हाम्रो फलिफापको दिनहरू छन्, त्यसपछि केही समयहरू त्यस्तो हामीले भोग्नेछौँ जुन विपत्तिको दिनहरू हुनेछ होइन, जतिखेर हामी कष्टमा पर्नेछौँ। जसरी अयुबको निम्ति विपत्तिको दिनहरू थिए, जतिखेर उनले सबै कुराहरू गुमाए, उनले आफ्नो 12 जना भन्नुभयो नि, बस 12 जना छोराछोरी होइन, 10 जना, 12 जनाको परिवार, ओके 10 जना छोराछोरी, यस त्यसो 10 जना छोराछोरी उनले गुमाए, पशु चौपाए धन सम्पत्ति सबै उनले गुमाए, सिवाय उनको जीवन, त्यसो उनको श्रीमती बाहेक सब थोक होइन उनले गुमाए। पछि आफ्नो स्वास्थ्यलाई पनि गुमाए। भनेपछि त्यो चाहिँ के भयो त, विपत्तिको दिन थियो। त्यसपछि उनको फलिफापको दिन पनि थियो होइन, उनलाई शैतानले चुनौती दिनुभन्दा पहिलाको जीवन होइन, जुन चाहिँ उनको फलिफापको जीवन थियो। त्यसपछि जब परमेश्वरले फेरि उनलाई पदोन्नति गर्नुभयो, दुई गुणा उनको जीवनमा दिनुभयो, त्यो चाहिँ फलिफापको दिन थियो। अनि परमेश्वरले एउटाको साथमा अर्कोलाई पनि राख्नुभएको छ। भनेपछि परमेश्वरले विपत्तिको दिन दिनुभएको छ भने यो पनि याद राख्नुहोस् कि त्यहाँ फलिफापको दिन पनि छ, त्यहाँ आशिषको क्षणहरू पनि छ, जहाँ हामी परमेश्वरसँग रमाउन सक्छौँ, होइन, जहाँ हामी परमेश्वरसँग खुसी हुन सक्छौँ। यस हेतुले कि मानिसले आफूपछि के हुने हो सो बारेमा केही पनि थाहा नपाओस्। भन्नु मतलब हामीलाई थाहा छैन होइन, हाम्रो कहिले हाम्रो जीवनमा के हुन्छ, कतिखेर परमेश्वरले हामीलाई उचाल्नुहुन्छ अथवा कतिखेर म पिँधमा जानुपर्ने हो होइन, मलाई थाहा छैन, तर पनि म आनन्द मनाउन सक्छु जस्तो। अनि सँगै फिलिपी 4 अध्याय होइन, फिलिपी 4 अध्यायबाट पनि हामीले सुन्यौँ, तर हामीसँग म्यासेज छ होइन, म तपाईँहरूलाई केही समयपछि डोर्याउने छु त्यहाँ। तर जस्तै पनि अत्यन्तै राम्रो खण्ड थियो फिलिपीमा, जस्तो म होचिन जान्दछु होइन, जस्तो विपत्तिको दिनमा के गर्ने हो मलाई थाहा छ, जस्तो कमजोर हुँदाखेरि होचिनु होइन र, जस्तो होचिन जान्दछु भन्नु मतलब होचिएर बस्नु भन्न खोजेको होइन, जस्तो होचिनु होइन, घोप्टो पर्नु होइन, अनि सबभन्दा तल जानु आफै भन्न खोजेको होइन। तर जब म होचिन्छु जीवनमा होइन, जब परिस्थितिहरूको कारणले, मानिसहरूको कारणले होइन, म यदि होचिएको छु भने मलाई थाहा छ त्यतिखेर मैले कस्तो प्रतिक्रिया दिनुपर्छ, त्यतिखेर कसरी जीवन जिउनुपर्छ मलाई थाहा छ। त्यसरी भरिपूर्ण हुनु म जान्दछु। यदि परमेश्वरले मलाई फलिफाप गर्नुभयो भने होइन, परमेश्वरले मेरो जीवनमा भरिभराउ दिनुभयो भने त्यतिखेर कसरी जिउने हो म जान्दछु। भन्नु मतलब म घमण्डले फुलिदिनँ, म धनी छु भनेर होइन, अथवा म भरिपूर्ण छु भनेर म अरूलाई हेप्दिनँ, होइन, म गरिबहरूलाई दिन्छु, खाँचोमा परेकोहरूलाई दिन्छु, होइन, मण्डलीलाई दिन्छु, मिसनलाई दिन्छु, म भरिपूर्ण हुनु पनि जान्दछु। होइन, कतिपय मानिसहरू भरिपूर्ण हुन जान्दैनन्। होइन, जब परमेश्वरले, होइन, अघि निवासले भन्नुभयो, होइन, अन्तिममा राम्रो स्टेटमेन्ट भन्नुभयो कि फेरि भन्नु त निवास,
दुःखमा पाएको परमेश्वरले सुखमा सजिलै नबिर्सौँ।
यस, दुःखमा पाएको परमेश्वरलाई सुखमा नबिर्सौँ, होइन। अनि कतिपय मानिसहरू दुःखमा चाहिँ परमेश्वरलाई ओ प्रभु, ओ प्रभु, परमेश्वर अब बचाउनुहोस्, होइन, आशिष दिनुहोस्। त्यसपछि जब उनीहरू भरिपूर्ण हुन्छन् भने उनीहरूले बिर्सिन्छन्, होइन, उनीहरूले मिसनलाई दिन छोडिदिन्छन्, स्थानीय मण्डली आउन छोडिदिन्छन्, होइन, मण्डलीको भेटी दशांशहरू दिन छोडिदिन्छन्, मण्डलीको मिसनलाई सपोर्ट गर्न छोडिदिन्छन्, होइन, पास्टर लिडरलाई सपोर्ट गर्न छोडिदिन्छन्, होइन, खाँचोमा परेका विश्वासीहरूलाई, भाइहरूलाई, होइन, सहायता गर्न छोडिदिन्छन्। अनि भरिपूर्ण हुन जान्दैनन् कतिपय विश्वासीहरू, होइन। हामी पनि कतिपल्ट जान्दैनौँ, कतिपल्ट हामी खाँचोमा पर्न जान्दैनौँ, खाँचोमा जिउन हामी गनगन गर्छौँ, होइन, हामी भएन भन्छौँ, हामी रुन्छौँ, कराउँछौँ, तर होइन हामी खाँचोमा पर्न जान्दछौँ। त्यसपछि भरिपूर्ण हुन जान्दछौँ। अनि सबै ठाउँमा सबै कुराहरूमा भरपेट हुनु भनौँ, मतलब मलाई म भोको हुन पनि जान्दछु, भोको रहनु, त्यसपछि भरिपूर्ण, होइन, म मेरो पेट भरिएको छ, मैले खान पाएको छु, ठिक छ, म जान्दछु। त्यतिखेर पनि मलाई होइन भरिपूर्ण हुनु पनि थाहा छ मलाई, त्यसपछि भोको रहनु। होइन, यदि मैले आज खान पाइनँ, दुई छाक मैले खाइनँ, तिन छाक मैले खान, 4 दिन म उपवास बस्नु पर्यो, सो त्यतिखेर म कसरी जिउँछु? पावलले भन्छन् म बसेको छु, म भोकै बसेको छु, होइन, म खाएको पनि छु, अगाएको पनि छु, होइन। परमेश्वरसँग हिँड्दै गर्दाखेरि यी कुराहरू हुन्छन् हाम्रो जीवनमा, होइन। कतिपल्ट भोकै बस्नुपर्ने हुनसक्छ, मेरो जीवनमा छ ती कुराहरू, होइन, तर म जान्दछु, होइन, म जान्दछु प्रभु, म तपाईँले दिनुभएको जीवन हो। होइन, एक दिन तपाईँले भोको राख्नुहुन्छ, दुई दिन, भोलिपल्ट त खुवाउनुहुन्छ होला, होइन। विपत्तिको दिन एक दिन दुई दिन, फलिफापको दिन त तपाईँले ल्याउनुहुन्छ, फेरि फलिफापको दिन गयो सक्यो, फेरि विपत्तिको दिन आयो त के परमेश्वर मेरो साथमा हुनुहुन्छ, होइन। अनि सबै मानिसहरूले जहिले विपत्तिबाट भरिपूर्णमा हुने कुराहरूलाई प्रतीक्षा गरिराखेका हुन्छन्, तर कतिपल्ट हामी अयुबको जस्तो परिस्थिति पाउन सक्छौँ कि हाम्रो जीवन फलिफापबाट विपत्तिमा गयो, त्यसपछि हाम्रो पृथ्वीमा यो जीवन सिद्धियो त के भयो? होइन, परमेश्वर मेरो साथमा हुनुहुन्छ अनि परमेश्वरसँगै म स्वर्गमा सदा सर्वदा रहनेछु। अनि खाँचोमा पर्नु मैले सिकेको छु। वाह, मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु। यसको मतलब यो हो कि कतिपल्ट हामी सिक्न जरुरी छ, खाँचोमा पर्न सिक्न जरुरी छ, खाँचोमा पर्दाखेरि कसरी जीवन जिउने सिक्न जरुरी छ, होइन। मेरो प्रतिक्रिया कस्तो हुन्छ, म कसरी जीवन जिउँछु, त्यसपछि भरपूर्ण हुँदाखेरि, होइन, भरपेट हुँदाखेरि, प्रशस्त हुँदाखेरि, होइन, कसरी जिउने, होइन, हामीले सिक्न जरुरी छ। अनि यो क्रिस्चियन जीवन सिक्ने जीवन हो, होइन। अनि येशू ख्रीष्टद्वारा हामी सामर्थ्य माग्छौँ र त्यसपछि हामी जिउँछौँ यो जीवन, होइन। होइन, के पर्दो रहेछ त, के हुँदो रहेछ त, होइन, जिउँ यो जीवन, होइन। यो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ कि। सो हामी योनाको पुस्तकबाट हेर्नेछौँ र आउनुहोस् प्रार्थना गरौँ। ओके, सो प्रभु हामी धन्यवाद दिन्छौँ। आज सुनिएको दुईवटा सन्देशहरू छोटो थियो तर अद्भुत असल थियो प्रभु। अनि तपाईँको दासहरूद्वारा प्रभु अनि उहाँहरूलाई आशिष दिनुहोस् र प्रभु हामीलाई क्षमा गर्नुहोस् प्रभु। साँच्चै हामी जान्दैनौँ हामी के गर्दैछौँ प्रभु, र हामीलाई यो जीवन जिउन आउँदैन कतिपल्ट प्रभु। हामी लड्छौँ, हामी मिस्टेक गर्छौँ, हामी खराब निर्णयहरू गर्छौँ, ब्याड डिसिजन्सहरू गर्छौँ प्रभु। तर सबै तपाईँले हाम्रो सबै खराब निर्णयहरूलाई येशू ख्रीष्टले क्रुसमा लिनुभयो। वाह प्रभु, हामी धन्यवाद दिन्छौँ। हाम्रो सबै खराब निर्णयहरूलाई, हाम्रा सबै गलत छनौटहरूलाई, हाम्रा सबै पापहरूलाई प्रभु, अनि हाम्रा सबै विपत्तिहरूलाई, सङ्कष्टहरूलाई, हाम्रो डरहरूलाई, चिन्ता फिक्रीहरूलाई प्रभु, हाम्रो खाँचोहरूलाई, हाम्रो कङ्गालपनालाई तपाईँले क्रुसमा लिनुभयो प्रभु। र साँच्चै हामीलाई ख्रीष्टमा यति धनवान, यति आशिषित बनाउनु भएको छ। हामी सबै स्वर्गीय आशिषहरूले प्रभु, स्वर्गीय स्थानहरूमा हामी आशिषित छौँ, सबै आत्मिक आशिषहरूले प्रभु हामी धन्यवाद दिन्छौँ। र प्रभु हामीलाई डोराउनुहोस्। हामी एकपछि अर्को हामी सही निर्णयहरू गर्न चाहन्छौँ प्रभु, तर सँगै हामी कतिपल्ट भड्किन्छौँ प्रभु, हामी कतिपल्ट बाटो बिराउँछौँ परमेश्वर। र पनि तपाईँले हामीलाई छोड्नुहुन्न, र पनि हामीलाई तपाईँले त्याग्नुहुन्न, हाम्रो साथमा तपाईँ हुनुहुन्छ प्रभु। र हामीलाई आजको सन्देशमा डोराउनुहोस्। अब छोटो केही समय हामी हेर्नेछौँ प्रभु, हामीलाई आशिष गर्नुहोस्। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। ओके, योना 2 अध्यायलाई हामी हेर्नेछौँ। योना भनेको योहन्ना होइन, तर योना पुरानो करारको योना होइन। योना भन्ने बित्तिकै हामीलाई थाहा छ, जो माछाको पेटमा 3 दिन 3 रात बसेका थिए होइन। त्यही व्यक्तिको हामी कुरा गर्दैछौँ आज। ओके, तर उनको प्रार्थनालाई हामी हेर्नेछौँ आज। ओके, हुन्छ, योना 2 अध्यायको 1 पददेखि म पढ्दैछु। तब योनाले त्यस माछाको पेटबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। वाउ। ओके, सो योनाले हैन माछाको पेटबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। अब हामीलाई थाहा छ योभन्दा अगाडि उनी कसो कसो गरेर उनी माछाको पेटभित्र पुग्छन् होइन र, माछाको पेटमा गएर अन्त हुन्छन् होइन। अनि मलाई थाहा छैन, हामीलाई त्यो, हामी कसैलाई पनि त्यो अनुभव थाहा छैन होइन, किनकि हामी कोही पनि माछाको पेटभित्र पुगेका छैनौँ। अनि योना चाहिँ यस्तो व्यक्ति हुन् होइन, जो चाहिँ परमेश्वरका भविष्यवक्ता थिए, परमेश्वरका जन थिए अनि परमेश्वरका अगमवक्ता थिए। अनि उनकै नाममा यो योनाको पुस्तक लेखिएको छ होइन, जसमा 4 अध्यायहरू छन्। अनि छोटो स्टोरी छ होइन, अत्यन्तै छोटो कथा छ, तर अत्यन्तै अद्भुत कुराहरू परमेश्वरले योनालाई सिकाउनुहुन्छ अनि हामीलाई सिकाउनुहुन्छ यो पुस्तकबाट। अनि सुरुमा हामी देख्छौँ कि के भयो योनाको जीवनमा, जसको कारणले उनी माछाको पेटभित्र गएर अन्त्य हुनु पर्यो होइन, माछाको पेटभित्र पुग्नु पर्यो। अनि सुरुमै हामी 1 अध्यायमा देख्छौँ कि अनि परमप्रभुको यसो भन्ने वचन अमितैका छोरा योना कहाँ आयो, उठ त्यस ठुलो सहर निनवेमा जाऊ र त्यसको विरोधमा कराऊ, किनकि तिनीहरूको दुष्टता मेरो सामु आएको छ। परमेश्वरले भन्नुहुन्छ निनवेमा जाऊ होइन। निनवे अत्यन्तै दुष्टताले भरिपूर्ण सहर थियो, ठुलो सहर थियो, अनि जहाँ ठुलो सङ्ख्यामा मानिसहरू थिए, पशुहरू थिए, अनि अत्यन्तै सदम र गमोरा जस्तै होइन एउटा सहर थियो। अनि जसलाई चाहिँ परमेश्वरले बचाउन चाहनुहुन्थ्यो, उनीहरूलाई प्रेम गर्नुहुन्थ्यो। अवश्य मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि तर योनालाई परमेश्वरले भन्नुहुन्छ कि तिमी निनवेमा जाऊ, त्यहाँ जाऊ र कराऊ, प्रचार गर, तिनीहरूले पश्चाताप गर्न सकुन् होइन, तिनीहरूले मतिर आफ्नो हृदयहरू फिर्काउन सकुन्। तर योना परमप्रभुको सामुबाट टार्सिसतिर भाग्नलाई उठे। भनेपछि योनाले के गरे, परमेश्वरको सामुबाट भाग्नलाई उनी उठे, उनी टार्सिसतिर उठे जानलाई, तर तल जोप्पामा झरे। अनि उनले टार्सिस जाने एउटा जहाज फेला पारे, अनि उनले त्यसको भाडा पनि तिरे। वाह होइन, भाडा तिरे उनले। अनि परमेश्वरको सामुबाट भाग्न, होइन, परमप्रभुको सामुबाट भागेर तिनीहरूसित टार्सिसतिर जान त्यसभित्र पसे होइन। उनी जहाजभित्र पस्छन्। त्यसपछि उनले सोच्छन् कि अब म परमेश्वरले मलाई निनवे जानु भन्नुभएको छ होइन, छेउकै सहर हो त्यो, धेरै धेरै टाढाको सहर त थिएन, तर उनी टार्सिसतिर जान्छन्, त्यो अत्यन्तै टाढाको सहरमा उनी जान्छन् होइन। परमेश्वरदेखि भाग्छु म, यति टाढा जान्छु कि परमेश्वरले अब मलाई जा भन्दाखेरि पनि होइन फर्केर जान पनि आउन पनि नसकियोस् होइन। अनि त्यसरी उनी टाढा भाग्दछन्, तर परमेश्वरदेखि होइन, अनि परमेश्वरदेखि उनी भाग्छन्। अनि उनी जान्छन्, जहाजमा बस्छन्, अनि जहाजको तल्लो भागमा गएर उनी मस्त सुतेर बस्छन्। अब म परमेश्वरदेखि उम्केँ, परमेश्वरदेखि म भागेँ, म जाँदैछु परमेश्वरलाई बाई बाई होइन, तपाईँको कामलाई मलाई गर्नु छैन, तपाईँको योजनामा मलाई हिँड्नु छैन, म गएँ अब होइन। अनि त्यसपछि उनी ढुक्क साथ जान्छन्। तर के हुन्छ भन्दाखेरि जहाजमा आँधी आउँछ होइन, अनि ठुलो आँधी बेरी अनि बतास चाहिँ जहाजमा चल्न थाल्दछ, हावा बतास अनि आँधी बेरी चल्न थाल्दछ। त्यसपछि योना चाहिँ गएर सुतेका हुन्छन्, अनि मानिसहरूले जगाउँछन् योनालाई। त्यसपछि हामीले यो कथालाई पढ्न सक्छौँ। अनि कसको भागमा चिट्ठा पर्छ होइन, अनि कसको कारणले गर्दाखेरि यो भएको भन्दा योनाकै कारणले भएको, उनकै नाममा चिट्ठा पर्छ। त्यसपछि होइन उनले भन्छन् कि म परमेश्वरदेखि भागिरहेको छु होइन, अब मलाई उठाएर यो समुद्रमा फ्याँकिदियो भने तिमीहरूको निम्ति यो जहाज शान्त हुनेछ। अनि मानिसहरूले, नाविकहरूले उनलाई उठाएर फ्याँकिदिन्छन्। त्यसपछि हामी देख्दछौँ कि परमेश्वरले योनालाई निल्नको निम्ति एउटा ठुलो माछा खटाउनु भयो, अनि त्यस माछाको पेटभित्र योना चाहिँ 3 दिन र 3 रात रहन्छन्। अब यो व्यक्ति होइन परमेश्वरको जन हुन् होइन, परमेश्वरले प्रेम गर्ने मानिस हुन् है। अनि हाम्रो बाई the way हामी जब पनि खराब काम गर्छौँ, खराब निर्णय गर्छौँ अथवा परमेश्वरको योजनादेखि भड्केर जान्छौँ भने पनि हामी अझै पनि परमेश्वरका मानिस हौँ, हामी अझै पनि परमेश्वरका जनहरू हौँ, अझै पनि परमेश्वर हामीदेखि हामीमा काम गर्नदेखि उहाँले सिद्ध्याउनु भएको छैन र अझै पनि उहाँ हामीमा काम गर्दै हुनुहुन्छ, अझै पनि उहाँले हामीलाई पछ्याउनु नै हुन्छ। अनि परमेश्वरको योजनामा होइन परमेश्वरले माछा पनि खटाउनु भएको थियो होइन, अनि जसको पेटभित्र चाहिँ योना 3 दिन र 3 रातसम्म रहे। अनि उनी परमेश्वरदेखि भागेर गएका थिए, परमेश्वरको उपस्थितिदेखि भागेर गएका थिए। तर उनले यो कुरा थाहा पाउँछन् पछि गएर कि अह म परमेश्वरको उपस्थितिदेखि भाग्न सक्दिनँ हैन, परमेश्वरको सामुदेखि म भागेर जान सक्दिनँ, किनकि बाइबलमा हामी पाउँदछौँ परमेश्वर चाहिँ जहीँ तहीँ हुनुहुन्छ, हैन, परमेश्वर सर्वव्यापी हुनुहुन्छ, हैन। म परमेश्वरको उपस्थितिदेखि कहाँ भागेर जान सक्छु? जब हामी यो भजन सङ्ग्रह 139लाई हेर्छौँ भने, हैन, सुन्दर कुरा, हैन, सुन्दर पदहरू हामी त्यहाँ देख्दछौँ। भजन सङ्ग्रह 139को 7 पददेखि हामी हेर्छौँ भने, तपाईँको आत्मादेखि म कहाँ जाउँ अथवा तपाईँको उपस्थितिबाट म कहाँ भागौँ? म आकाशमा उक्लेँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, अनि मैले पातलमा आफ्नो ओछ्यान बनाएँ भने हेर्नुहोस् त्यहाँ पनि तपाईँ हुनुहुन्छ। भनेपछि परमप्रभु जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, अनि त्यसपछि परमेश्वर जसले समुद्र अनि त्यसमा भएका सबै थोकहरू, होइन, अनि त्यसपछि सुक्खा जमिन बनाउनु भयो, भनेपछि म परमेश्वरको उपस्थितिदेखि कहाँ भागेर जान सक्छु? अनि म माथि आकाशमा उक्लेँ भने त त्यहाँ पनि तपाईँ हुनुहुन्छ, म तल पातलमा झरेँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ, अनि म बिहानका पखेटाहरूमा उडेर समुद्रका आखिरी भागहरूमा गई बसेँ भने, अनि योनाले भन्छन् कि म जान्छु जहाज चढेर, होइन, समुद्रको पल्लोपट्टि, होइन, पारिपट्टि म जान्छु, परमेश्वरको उपस्थितिदेखि म भाग्छु, अनि सायद त्यहाँ परमेश्वरले मलाई भेट्नुहुन्न होला, तर त्यहाँ पनि आखिरी भागहरूमा गई बसेँ भने पनि त्यहाँ पनि तपाईँको हातले मलाई डोर्याउनेछ र तपाईँको दाहिने हातले मलाई सम्हाल्नेछ। वाह, होइन, म उम्किन सक्दिनँ तपाईँको उपस्थितिदेखि, तपाईँको हातले मलाई भेट्छ भेट्छ, तपाईँदेखि म कहाँ भागेर, तपाईँको आत्मादेखि म कहाँ भागेर जाउँ प्रभु, होइन नि, म कहीँ पनि भागेर जान सक्दिनँ। अनि सायद यो व्यक्ति, होइन, हामी कतिपल्ट यस्तो हुन्छौँ, परमेश्वरको जनको रूपमा हामी प्रार्थना गर्न छोड्छौँ, हामी बाइबल पढ्न छोड्छौँ, हामी परमेश्वरको योजना उद्देश्यदेखि भड्केर जान्छौँ, होइन, हामी कतिपल्ट मण्डली जान छोड्छौँ, होइन। अनि जब हामी योनालाई देख्छौँ भने सायद उनको प्रार्थनाको जीवन अत्यन्तै खराब थियो, होइन, उनको प्रार्थनाको जीवन अत्यन्तै खराब थियो, सायद उनले धेरै लामो समय प्रार्थना गरेका थिएनन् होला। त्यसपछि योना माछाको पेटमा पुग्छन्, अनि त्यसपछि माछाको पेटबाट उनले परमप्रभु आफ्नो परमेश्वरलाई प्रार्थना गर्छन् र उनले भन्छन् कि मेरो सङ्कटको कारणले मैले परमप्रभुलाई पुकारेँ अनि उहाँले मेरो पुकार सुन्नुभयो र अधोलोकको पेटबाट मैले पुकारा गरेँ अनि तपाईँले मेरो स्वर सुन्नुभयो। वाह, हेर्नुहोस् त, होइन, मैले महिना दिन भयो प्रार्थना नगरेको, अथवा मैले प्रार्थना नगरेको 6 महिना भयो, तर जब म सङ्कटमा परेँ मैले परमेश्वरलाई पुकारेँ, होइन, मैले परमप्रभुलाई पुकारेँ अनि उहाँले मेरो पुकार सुन्नुभयो। अनि यस्तो होइन कि जस्तो मैले प्रार्थना गर्न नगरेको 2 हप्ता भयो, मैले प्रार्थना नगरेको 3 हप्ता भयो, अथवा 1 महिना भयो, 6 महिना भयो, वर्षौँ दिन नै भयो, त के भयो? तपाईँले आज प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ प्रियहरू, होइन। अनि यो चाहिँ जब हामी सङ्कटमा पर्छौँ हामी परमेश्वरलाई पुकार्न सक्छौँ, होइन। परमप्रभु सङ्कटमा पाइने तुरुन्तै पाइने सहायता हुनुहुन्छ। भजन सङ्ग्रह 46:1 पद, होइन, सङ्कटको समयमा तुरुन्तै पाइने सहायता चाहिँ परमप्रभु हुनुहुन्छ। अनि उनले परमेश्वरलाई पुकारे अनि परमेश्वरले उनको सुन्नुभयो, होइन। आज माछाको पेटमा छैनौँ, होइन, माछाको पेटमा कस्तो होला प्रार्थना गर्ने ठाउँ, होइन, त्यहाँ कसरी उनले प्रार्थना गरे होला? हेर्नुहोस् त, आज त हाम्रो लागि यहाँ घर छ, होइन, हाम्रो लागि कुर्सी छ, त्यसपछि हामी घुँडा टेकेर आफ्नो कोठामा बन्द गरेर चट्ट एसी लगाएर, होइन, अथवा फ्यान लगाएर, होइन, त्यो तरिकाले हामी प्रार्थना गर्छौँ अहिलेको समयमा, होइन। अनि तर पनि हामीलाई प्रार्थना गर्न गाह्रो हुन्छ। तर योना चाहिँ माछाको पेटमा छन्, अनि जहाँ उनले घुँडा टेकेर परमेश्वरलाई पुकार्दैछन्, प्रभु म तपाईँलाई पुकार्दैछु अनि तपाईँले मेरो स्वर सुन्नुभयो, किनभने तपाईँले मलाई गहिरो सागरमा र समुद्रहरूको बिचमा फाल्नुभयो। हेर्नुहोस् त, सुन्दै हुनुहुन्छ तपाईँहरू, होइन? नाविकहरूले योनालाई फ्याँकिदिए अनि उनले भन्छन् कि तपाईँले मलाई समुद्रको बिचमा फ्याँक्नुभयो, परमेश्वरले फ्याँकिदिनु भयो, होइन र? होइन, परमेश्वरको जीवन, जनहरूको जीवन परमेश्वरको हातमा हुन्छ, यो कुरा जहिले पनि हामी नभुलौँ, होइन। परमेश्वरका जनहरूको जीवन परमेश्वरको हातमा हुन्छ, होइन। यदि मेरो जीवनमा केही हुन्छ भने त्यो परमेश्वरद्वारा अनुमति भएको हो। अनि उनले भन्छन् कि परमेश्वरले मलाई समुद्रको बिचमा फ्याल्नुभयो, तपाईँले मलाई समुद्रको बिचमा फाल्नुभयो अनि बाढहरूले मलाई चारैतिर घेरे, होइन। जब उनी त्यो छाल आइरहेको, आँधी आइरहेको, होइन, हावाहुरी बतास चलिरहेको समुद्रमा, त्यस्तो समुद्रमा फ्याँक्दाखेरि के हुन्छ होला? त्यो शान्त समुद्रमा, होइन, हामीलाई कसैले फ्याँक्दियो भने त एकछिन त हामी तैरिन्छौँ होला, होइन? ओहो, होइन, स्विमिङ स्विमिङ, होइन, एकछिन हामी पौड्यौँ, होइन, पौडी खेल्यौँ, तर त्यो पुरै आँधी बेरी चलिराखेको समुद्रमा होइन, जहाँ छाल उठिराखेको छ। अनि त्यो समुद्रमा योनालाई फ्याँकिँदाखेरि योनाले भने होला म सिद्धेँ अब होइन, सक्यो मेरो जीवन, I'm done होइन, म परमेश्वरलाई पछ्याएँ, परमेश्वरदेखि भागेको थिएँ, परमेश्वर मलाई दण्ड दिनुभयो होइन, ताडना यातना दिनुभयो, मलाई फ्याँकिदिनु भयो, मेरो जीवन सिद्धियो अब होइन, बाई बाई होइन, अब परमेश्वरलाई उहीँ डिल गर्छु म, होइन, माथि भेट्छु म परमेश्वरलाई होइन, उहीँसँग म कुरा गर्छु। अनि उनले भन्छन् कि बाढहरूले मलाई घेरे अनि तपाईँका सबै छालहरू र तपाईँका तरङ्गहरू म माथि बहेर गए। भनेपछि परमेश्वरका छालहरू होइन, उनलाई लाग्दै थियो कि पानीका छालहरू यस्तो थियो कि त्यो परमेश्वरको छालहरू जस्तो, अनि पानीका तरङ्गहरू उनलाई परमेश्वरका तरङ्गहरू जस्तो लागिरहेको थियो। अनि त्यो तरङ्गहरू चाहिँ उनी माथिबाट भएर गइरहेका थिए होइन। म परमेश्वरदेखि भागेँ अनि परमेश्वरले मलाई फ्याँकिदिनु भयो। वाह होइन। अनि योनाले त्यो सोचिरहेका थिए। अनि तब मैले भने म तपाईँका आँखाहरूको सामुबाट निकालेको छु। वाह प्रभु, मैले तपाईँको उपस्थितिलाई त्यागिदिएँ। प्रभु मैले छोडेर गएँ तपाईँलाई होइन, मैले तपाईँको इच्छालाई छोडिदिएँ। म प्रभु म तपाईँको सामुबाट म निकालेको, सायद परमेश्वर मलाई त्याग्नुभयो, म तपाईँको उपस्थितिबाट भागेँ, सायद परमेश्वर मलाई छोड्नुभयो। अनि त्यसो तरै पनि म फेरि तपाईँको पवित्र मन्दिरतिर आँखा उठाउनेछु। तर प्रभु म तपाईँको सामुबाट निस्के पनि म टाढाबाट तपाईँको मन्दिरलाई हेर्दैछु। सायद उनले यरूशलेममा भएको मन्दिरलाई कल्पना गरिरहेका थिए अथवा स्वर्गको मन्दिरलाई, तर म टाढा छु प्रभु, तपाईँको सामुदेखि तपाईँको उपस्थितिदेखि म टाढा छु। तर उनी वास्तवमा टाढा छैनन्, परमेश्वरको हातले उनलाई सम्हालिरहेको छ अनि उनलाई बचाउने योजना परमेश्वरसँग छ। तर उनले भन्छन् कि प्रभु म तपाईँको उपस्थितिदेखि टाढा छु, तर म तपाईँको पवित्र मन्दिरतर्फ आँखा उठाउनेछु। पानीहरूले मलाई मेरो प्राणसम्म घेरे अनि गहिराईले मलाई चारैतिर घेर्यो, झारहरू मेरो टाउको वरिपरि लपेटे। अब उनले यो अनुभवलाई बताउँछन् जब उनी समुद्रमा फ्याँकिन्छन् होइन, उनलाई पानीले उनलाई घेर्यो होइन, अनि मतलब उनी डुबे अनि गहिराई, उनी समुद्रको गहिराईमा पुगे। त्यसपछि झारहरू पनि होइन, समुद्रमा हुने झारहरूले पनि उनलाई टाउको वरिपरि लपेट्यो भनेर उनले अनुभव सुनाउँदछन्। अनि म तल पहाडहरूका पिँध पिँधसम्म गएँ भनेपछि मलाई लाग्छ परमेश्वरले केही समय छोडिदिनु भयो योनालाई होइन, कि उनी एकछिन केही समय उनी डुबे होइन, समुद्रको पिँधसम्म उनी ट्राभल गरे होइन, एक किसिमले होइन, पानीले कहाँ कहाँ लैजायो होइन, त्यो छालले उनलाई कहाँ कहाँ हुत्यायो, त्यहीँ त्यहीँ उनी पुगे। त्यसपछि पहाडका पिँध पिँधसम्म गएँ अनि पृथ्वी आफ्ना आग्लाहरूसित सधैँभरि मेरो वरिपरि थियो भनेपछि अत्यन्तै तल होइन, पृथ्वीको ढोकासम्म होइन भन्छन् उनले होइन। तरै पनि हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो जीवन खाडलबाट निकालेर ल्याउनु भएको छ। वाह, तरै पनि तपाईँले होइन, आएर न मलाई थाहा छैन होइन के भयो होइन, माछाले मलाई स्वाट्टै निल्यो होइन, म कहाँ पुगेँ, सायद उनलाई थाहा यो कुरा थाहा छ कि छैन, सायद उनले पछि थाहा भयो होला होइन, अचानक उनी होइन अलिकति तैरिएको अवस्थामा आइपुग्यो होला होइन, सायद माछाको पेटभित्र होइन, कुन अवस्थामा उनी पुगे हामीलाई थाहा छैन, तर पानीले डुबेको भन्दा अलिकति सायद उनले सास फेर्न पायो होला होइन, थाहा छैन। तर माछाको पेटमा कसैले सास फेर्छ कि फेर्दैन, माछाको पेटमा कसरी 3 दिनसम्म होइन उनी रहे हामीलाई त्यो थाहा छैन, तर परमेश्वरले उनलाई राख्नुभयो। अनि तर परमेश्वरले मलाई मेरो जीवन होइन खाडलबाट निकालेर ल्याउनु भएको छ। अनि जब मेरो प्राण म भित्रभित्रै मूर्छित भयो अनि उनलाई लाग्यो कि म मर्छु अब होइन, म सिद्धिन्छु अब होइन नि, म मूर्छित भएँ, तब मैले परमप्रभुलाई सम्झना गरेँ, ओ होइन मेरो साथमा परमेश्वर हुनुहुन्छ होइन, म त परमेश्वरको जन हो। मैले बिर्सिन्छु कतिपल्ट होइन, म कतिपल्ट सङ्कटमा पर्छु, म दुःख कष्टमा पर्छु होइन, म खराब निर्णय गर्छु, अनि त्यसपछि तर त्यतिखेर म सम्झिन्छु, होइन म त परमेश्वरको जन हुँ, म परमेश्वरको जन हुँ अनि म परमेश्वरका मानिस हुँ, अनि तरै पनि परमेश्वरलाई म सम्झना गर्छु अनि मेरा प्रार्थना तपाईँ कहाँ तपाईँको पवित्र मन्दिरमा आइपुग्यो। मैले प्रार्थना गरेँ परमेश्वरले सुन्नुभयो। वाह होइन, परमेश्वरले सुन्नुभयो, तपाईँको पवित्र मन्दिरतर्फ आइपुग्यो। र 8 पद महत्त्वपूर्ण छ, जसले झुटा व्यर्थताहरूतिर ध्यान लगाउँछन् तिनीहरूले आफ्नै कृपालाई त्याग्छन् होइन, जसले झुटा व्यर्थताहरूतिर ध्यान लगाउँछन् होइन, अनि उनीहरूले आफ्नै कृपालाई त्याग्छन् होइन। के भन्न खोजेको भन्दाखेरि ठ्याक्कै यही कुरा चाहिँ योनाको जीवनमा भएको हामी पाउँछौँ होइन। उनले झुटो व्यर्थताहरूतर्फ ध्यान लगाए, ध्यान दिए, अनि उनले आफ्नै कृपालाई त्यागिदिएको हामी पाउँछौँ होइन। अनि जुन कृपा उनले पाउन सक्थे होइन, यो भन्नुको मतलब जुन कृपा मानिसहरूले पाउन सक्थे होइन, यदि उनीहरूले झुटो व्यर्थतातिर आफ्नो ध्यान लगाउँछन् भने त्यो कृपालाई उनीहरूले गुमाउँछन्। भन्नु मतलब परमेश्वर जुन तरिकाले म प्रति अनुग्रही हुन सक्नुहुन्थ्यो हैन, यदि म झुटा व्यर्थताहरूतर्फ मन लगाउँछु भने त्यो तरिकाले परमेश्वर सायद म प्रति अनुग्रह हुन सक्नुहुन्न, किनकि म आफैले परमेश्वरको उपस्थितिदेखि बाहिर लैजाँदैछु, म आफैले परमेश्वरदेखि आफैलाई टाढा लैजाँदैछु, हैन। यदि म परमेश्वरको नजिकमा रहिरहेँ भने, यदि म परमेश्वरको उपस्थितिमा रहिरहेँ भने परमेश्वरले अद्भुत काम गर्न सक्नुहुन्छ, परमेश्वरले अद्भुत कृपा, अद्भुत अनुग्रह देखाउन सक्नुहुन्छ। हैन, यदि म स्थानीय मण्डली आइराखेँ भने, यदि म परमेश्वरको उपस्थितिमा आइराखेँ भने, हैन, यदि म आएर परमेश्वरको वचन सुनिराखेँ भने, हैन, म झुटा व्यर्थताहरूतिर तर्फ मन लगाउँदिनँ, म परमेश्वरको वचनतिर मन लगाउँछु। त्यसपछि म बस्छु, म सुन्छु, म परमेश्वरको उपस्थितिमा रमाउन चाहन्छु। अनि तपाईँको उपस्थितिमा आनन्दको भरिपूरी छ, तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैन छन्। अनि म परमेश्वरको उपस्थितिदेखि टाढा जान चाहदिनँ, म झुटा व्यर्थताहरूतर्फ मन लगाउन चाहदिनँ, अनि म त्यहीँ बस्छु। अनि परमेश्वरले म प्रति कृपालु हुनुहुन्छ। तर जब म झुटा व्यर्थताहरूतर्फ मन लगाएर जान्छु भने त्यतिखेर पनि परमेश्वरले मलाई कृपा देखाउनुहुन्छ। वाह! अनि योनाको जीवनमा त्यही कुरा भयो, होइन? उनले परमेश्वरको योजनाभन्दा उनी मोडेर गए, होइन? परमेश्वरले कहाँ जा भन्नुभएको थियो, होइन? निनवेतिर जाऊ भन्नुभएको थियो। अनि उनले भन्छन्, होइन, म निनवे जाँदिनँ, म जान्छु टार्सिसतिर जान्छु म, होइन, म तपाईँलाई छोडेर, होइन, तपाईँको सामुदेखि म भाग्दैछु। उनले केही पनि भनेनन् परमेश्वरलाई, परमेश्वरलाई जान्छु पनि भनेनन् उनले, होइन? यहाँ चाहिँ कोही मान्छे जान्छु पनि नभनी गयो, होइन? बाई बाई पनि भनेन, होइन, जान्छु पनि अनि गयो ऊ आफ्नै तरिकाले गयो, आफ्नै मनमर्जीले गयो। त्यसपछि उनले दुःख भोग्यो, होइन? अनि उनले दुःख भोगेको हामी पाउँछौँ, होइन, परमेश्वरको योजनादेखि भाग्दाखेरि, होइन? तर परमेश्वरले केही सिकाउँदै हुनुहुन्छ। परमेश्वरले थाहा छ यो, होइन, कतिपल्ट हामी कति मूर्खपूर्ण निर्णयहरू गर्छौँ, होइन, कति साधारण रूपमा हामी सानो निर्णय जस्तो लाग्छ, तर कतिपय तरिकाले मूर्खपूर्ण निर्णयहरू गर्छौँ। अनि परमेश्वरले थाहा छ, ए हेर न योना कहाँ गएको थियो, होइन, योना कहाँ जाँदैछ, होइन, उसलाई त मैले निनवे जाऊ भनेको थिएँ, होइन। त्यस्तै हुन्छ हाम्रो जीवनमा पनि, होइन? प्रभु, म कतिपल्ट म सेवकाईमै छु, होइन, म मण्डलीमा छु, स्थानीय मण्डलीमा छु, तर मेरो हृदय भड्केर जान सक्छ। अनि तिमी कहाँ जाँदैछौ छोराछोरी, होइन? तिमी मेरो उपस्थितिमा नआएको धेरै भयो, होइन? तिमी भड्केर जाँदैछौ, तिमी मेरो उपस्थितिदेखि गएको, सायद हामी मण्डलीमा हुन सक्छौँ, होइन? अनि हामी हिजो प्रार्थना सङ्गतिमा थियौँ, अनि यही वचन यही खण्डबाट मैले सेयर गर्दै थिएँ। अनि हामीले भन्दै थियौँ कि होइन, परमेश्वरसँग अत्यन्तै घनिष्ठ रूपमा प्रार्थना नगरेको कति भयो हामीले, होइन? प्रभुको अगाडि गएर आँसु नझारेको कति भयो, होइन? कतिपय हाम्रो आँखाहरू अत्यन्तै सुक्खा आँखाहरू हुन्छन्, होइन, अत्यन्तै सुक्खा आँखाहरू। बाई the way, हामी जब क्रिस्चियन हुन्छौँ भने हाम्रो आँखाहरू भिज्न जरुरी छ प्रियहरू, होइन, परमेश्वरको प्रेमको कारण, होइन? कतिपल्ट पहिला हामी क्रिस्चियन हुनुभन्दा अगाडि हामी जब खराब कुराहरूलाई देख्थ्यौँ, जब भनौँ न हुन्छ नि, होइन, कुनै कुराले हाम्रो आँसु सायद कमै झर्थ्यो होला, होइन? अनि हामी कठोर हृदयका थियौँ, होइन? हामीलाई कुनै कुराले छुँदैन थियो। तर जब हामी क्रिस्चियन हुन्छौँ, जब हामी परमेश्वरसँग हिँड्छौँ, जब हामीले नयाँ जन्म पाउँछौँ, अनि हामीलाई इमोसनहरू हामी बुझ्छौँ, भावनाहरू हामी बुझ्छौँ। परमेश्वरसँग पनि भावना छ। अनि हामी रुन मन पराउँछौँ। कतिपल्ट हामी बाइबलले भन्छ कि होइन, हर्षको घरमा भन्दा जानुभन्दा बरु शोकको घरमा हामी जान्छौँ, होइन? अनि हामीलाई थाहा छ, अनि परमेश्वरको अगाडि जान्छौँ, हामी दुःख पोख्छौँ। हर समय तिमीहरू हे मानिसहरू, हर समय तिमीहरू परमेश्वरको अगाडि आफ्नो दुःख पोख भन्ने भजन सङ्ग्रहका लेखकले भन्दछन्। अनि हामी उहाँको अगाडि जान्छौँ। अनि मैले परमेश्वरको अगाडि आँसु झारेर प्रार्थना गरेको कति भयो? के त्यो एक वर्ष भयो? वाह, म धेरै टाढा पुगेँ, म फर्किन जरुरी छ, होइन? मेरो जीवनमा जब म त्यस्तो भयो भने म सोच्छु, प्रभु मैले तपाईँको अगाडि आएर डिप प्रेयर, होइन, अत्यन्तै गहिरो प्रार्थना, घनिष्ठ रूपमा प्रार्थना नगरेको कति भयो प्रभु? अनि मैले समय छुट्याउन जरुरी छ। सायद म बस्न जरुरी छ परमेश्वरको अगाडि। 1-2 घन्टा मैले बाइबल पढ्न जरुरी छ, जस परमेश्वरसँग एउटा खुला समय, ताकि म व्यस्त नहुँ। अनि कतिपल्ट हामी अत्यन्तै व्यस्त हुन्छौँ। परमेश्वरको उपस्थितिमा गएर बाइबल पढ्न 2 घन्टा हामीले कहिले बाइबल पढेका छौँ? 3 घन्टा, होइन? म अगाइन, म भोकाएको छु। मैले बाइबललाई फास्टिङ लिएको 6 महिना भएछ। अब म 6 घन्टा बाइबल पढ्छु, म बाइबल पढ्छु, म दिनभरि आज केही पनि काम गर्दिनँ, होलिडे। होइन, कहिले बिदा मनाउनु भएको छ? होइन, आफ्नो कामहरूदेखि बिदा मनाउनु छ। कतिपल्ट सरकारी बिदा, सरकारले बिदा दिन्छ, तर हामी आफ्नो काम गर्छौँ त्यतिखेर, होइन? अरू अरू मेरो के के काम छ भनेर सबै ठ्याक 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 गरेर अब फेरि जागिरमा जानु पऱ्यो, होइन? फेरि काममा जानु पऱ्यो, होइन? फेरि अरू व्यस्त हुनु छ अरू कुराहरूमा। तर तपाईँ छुट्टी दिनुहोस्। कहिले हाम्रो बाइबल कलेजमा सन्डे छुट्टी हुन्छ, होइन? म भोलि आइतबार, होइन? अनि हाम्रो कतिपल्ट के हुन्छ भने हाम्रो स्टुडेन्टहरू, होइन, सबैलाई भनेको होइन, कोही घर जान मन पराउँछन्, होइन? सन्डे भयो कि त घर जाने, होइन? अनि ठिक छ त्यो, नो प्रब्लम, होइन? तर हुन्छ नि, होइन, म चाहिँ बस्छु, होइन? म बाइबल पढ्छु, 3 घन्टा म बाइबल पढ्छु, 3 घन्टा म प्रार्थना गरिदिन्छु, 6 घन्टा त सकियो होइन। जस्ट म परमेश्वरको उपस्थितिमा जान्छु अनि म सोच्छु, म गहिरो समय बिताउँछु, म उहाँसँग डिप अनि एउटा घनिष्ठ सम्बन्ध बिताउँछु, ताकि मलाई त्यो कुराले होइन मलाई हप्ताभरि एनर्जी दियोस्, मलाई हप्ताभरि मुभ अन हुनलाई, हप्ताभरि जिउनलाई परमेश्वरले मलाई सामर्थ्य दिनुभएको छ होइन। सबै कुराहरू सटडाउन गर्नु, सबै कुराहरू बन्द गर्नु, सबै ढोकाहरू बन्द गर्नु। यहाँ चाहिँ योनाको जीवनमा धेरै नोइजहरू थियो, उनको प्राणको, सबै उनको व्यस्तताको होइन, उनको परमेश्वरको योजनादेखि भाग्ने अत्यन्तै सबै कुराहरू, त्यो आँधी बेरी सब कुरालाई छोडेर परमेश्वरले माछाको पेटभित्र एकछिन 3 दिन भए पनि शान्त समय दिनुभयो। त्यसपछि शान्त समय ल बाबु होइन, 3 दिनसम्म माछाको पेटमा शान्त समय बिताऊ होइन। अनि क्वाइट टाइम भन्ने हामी सिकाउँछौँ होइन, त्यो विषयमा होइन, हामी परमेश्वरसँग ढोका बन्द गरेर हामी शान्त समय बिताउँछौँ होइन, उहाँको उपस्थितिमा हामी जान्छौँ, सायद हामी त्यहाँ रुन्छौँ, हामी हाँस्छौँ प्रभुसँग, वाह वाह होइन, यो बाइबलमा वाह होइन, कतिपय कुराहरू हाँस उठ्दो छ होइन। योनाको पुस्तकलाई पढ्दै थिएँ भने म हाँसिरहेको थिएँ अघि होइन, बिहान पनि मैले यसलाई एकचोटि फेरि पढेँ। अनि जस होइन योनाको पुस्तकमा होइन, अनि पछि गएर के गर्छन् भन्दाखेरि योनालाई परमेश्वरले माछाले लगेर फेरि यहीँ छ होइन, ओके 10 पदमा अनि परमप्रभु माछासित बोल्नुभयो, त्यसपछि योनालाई त्यसले सुक्खा जमिनमाथि लगेर उकेलिदियो। योनाले 3 दिनसम्म होइन माछाले ट्राभल गरायो योनालाई होइन, समुद्रको राइड होइन, अहिले हामी यस्तो खालको देख्छौँ होइन बोटहरू होइन समुद्रमा, तर योनाको लागि चाहिँ होइन माछाको सवार भयो होइन। अनि माछामा द्वारा उनले ट्राभल गरे, अनि माछाले कुनै कुनै तरिकाले लगेर निनवेकै छेउमा लगेर उकेलिदियो माछालाई, योनालाई। अनि त्यसपछि योनासँग कुनै अप्सन नै थिएन। त्यसपछि फेरि परमेश्वरले भन्नुभयो दोस्रोपल्ट परमप्रभुको यसो भन्ने वचन योनाको आयो, उठ र त्यस ठुलो सहर निनवेमा जाऊ, अनि जुन सन्देश म तिमीलाई भन्छु त्यो सन्देश तिमीले त्यसलाई प्रचार गर्नु। त्यसपछि योना जान्छन् होइन, त्यसपछि नम्र आज्ञाकारी केटा भएर होइन, आज्ञाकारी चेला होइन, आज्ञाकारी सन्तान होइन, त्यसपछि जान्छन् उनी होइन, निनवेतर्फ जान्छन्। अनि त्यसपछि उनले प्रचार गर्छन्, 5 शब्दको सन्देश प्रचार गर्छन्। त्यो भनेको अबको 40 दिनमा निनवे नष्ट हुनेछ। त्यहाँ परमप्रभु प्रेमिलो हुनुहुन्छ, परमप्रभु अनुग्रही हुनुहुन्छ, परमेश्वर तिमीहरूलाई बचाउनुहुन्छ, आओ पश्चाताप गर, केही पनि छैन। अबको 40 दिनमा निनवे नष्ट हुन्छ। अनि त्यसपछि उनी जान्छन् अनि डाँडामा बसेर हेर्छन्, के हुँदो रहेछ सहरमा होइन, 40 दिनपछि नष्ट हुँदो रहेछ कि रहेनछ। अनि त्यसपछि दोस्रो दिनमा परमेश्वरले कुबिन्डो उमार्नुहुन्छ, अनि ताकि योनालाई छत दियोस्, त्यसले शीतल दियोस् भनेर। अनि त्यसपछि भोलिपल्ट बिहानै चाहिँ फेरि परमेश्वरले एउटा किरा खटाउनुहुन्छ होइन। अनि योना खुसी हुन्छन्, वाह होइन परमेश्वरले छहारी दिनुभयो मलाई होइन, मेरो वास्ता गरेर, वाह प्रभु धन्यवाद होइन। अनि त्यसपछि भोलिपल्ट चाहिँ किरा उमार्नुहुन्छ, अनि त्यसपछि किराले कुबिन्डोलाई हान्छ, खाइदिन्छ, अनि त्यसपछि त्यो पुरै सुक्छ। अनि त्यसपछि परमेश्वरले भतभती पोल्ने पूर्वीय बतास चलाइदिनुहुन्छ, अनि योनाको टाउको पुरै घामले पोल्छ, अनि भतभती पोल्ने गरी उनी मुर्छा पर्छन्, अनि रिसाउँछन् होइन। अनि सानोतिनो कुरा होइन, अनि उनी रिसाउँछन्, भन्छन् कि मेरो लागि जिउनुभन्दा मर्नु नै असल छ प्रभु होइन। अनि म हाँस्दै थिएँ होइन योनाले, अनि म कतिपल्ट म पनि त्यस्तै छु होइन, किन म हाँस्दै थिएँ भन्दा म पनि त्यस्तै गर्छु प्रभु होइन, अनि म रिसाउँछु, मेरो लागि जिउनुभन्दा मर्नु नै असल छ भनेर कतिपल्ट म पनि भन्छु, हामी सबैले भन्छौँ। अनि परमेश्वरले भन्नुहुन्छ, योनालाई सम्झाउनुहुन्छ। वास्तवमा त्यहाँ यस्ता मानिसहरू छन् जसलाई परमेश्वरले, धेरै मानिसहरूलाई, रिसाउने मानिसहरूलाई परमेश्वरले सम्झाउनु भएको छ। कैनलाई परमेश्वरले सम्झाउनुहुन्छ, कैन होइन पाप ढोकैमा छ है होइन, तिमीले ठिक गरिरहेका छैनौ। त्यसपछि योनालाई पनि कुबिन्डोको विषयमा रिसाएर के तिमीले ठिक गर्दछौ होइन, ठिक काम गर्दछौ? अनि उसले भन्छन् मृत्युसम्मै रिसाएर म ठिक काम गर्दछु, म ठिक छु होइन, तपाईँले भनेर हुन्छ म ठिक छु होइन, म रिसाउँछु। त्यसपछि तब परमप्रभुले भन्नुभयो तिमीले त्यस कुबिन्डोलाई टिठाएका छौ। वाह, त्यो कुबिन्डो एक दिनमा जुन मैले उमारेँ तिम्रो लागि, त्यो कुबिन्डोलाई तिमीले टिठाएका छौ, त्यो मऱ्यो भनेर उनी रिसाए होइन। हेर्नुहोस् त कस्तो लहलहाउँदो होइन, छहारी दिने, शीतल हावा फ्याँक्ने, यस्तो तातो घाममा परमेश्वरले मलाई छहारी दिने एउटा कुबिन्डो तयार गर्नुभएको, त्यो पनि मऱ्यो मेरो लागि। तपाईँले त्यति एउटा कुरा दिनुभएको थियो, त्यो पनि तपाईँले लैजानु भयो। त्यसपछि उनी रिसाउँछन्, तर उनले त्यसलाई टिठाएका छौ, अनि जसका निम्ति न तिमीले कुनै मेहनत गर्यौ होइन, न तिमीले त्यसलाई बढायौ, जो एकै रातमा हुन आयो अनि एकै रातमा नष्ट भयो। अनि परमेश्वरले केही कुरा बुझाउँदै हुनुहुन्छ योनालाई, तब के म चाहिँ त्यस ठुलो सहर निनवेलाई नछोडौँ जसमा दाहिने र देब्रे हात छुट्याउन नसक्ने 1,20,000 भन्दा बढी मानिसहरू छन् अनि धेरै गाई बस्तुहरू पनि छन्। वाह, होइन 1,20,000 मानिस भएको यो सहरलाई के म नटिठ्याउँ?
अनि परमेश्वरले भन्नु। अनि योनाले केही पनि जवाफ दिएका छैनन्, यहाँ यत्तिकै यो किताब सिद्धिन्छ। अनि योनाले विचार गर्छन्। अनि निनवेका मानिसहरूले भाङ्राको लुगा लगाएर, राजादेखि लगेर सानतिनो मानिसदेखि लगेर पशुसम्मले केही पनि खाँदैनन्, भाङ्राको लुगा लगाएर उनीहरूले पश्चाताप गर्छन् अनि परमेश्वरको खोजी गर्छन्। परमेश्वरले निनवे सहरलाई बचाउनुहुन्छ, निनवेका मानिसहरूलाई मुक्ति दिनुहुन्छ, परमेश्वरले उनीहरूलाई बचाउनुहुन्छ। अनि यो कुरा सिकाउनलाई यो भविष्यवक्तालाई परमेश्वरले यी कुराहरू सिकाउनु भने हामीले पनि कतिपल्ट सिक्छौँ होइन। हामीले आफ्नो जीवनमा पाएको अनुग्रहलाई, कृपालाई कतिपल्ट बुझ्दैनौँ। अनि उनले भन्छन् कि तिनीहरूले आफ्नै कृपालाई त्याग्छन् होइन। नि उनले आफ्नै कृपालाई त्यागे होइन, आफ्नो कृपा, उनको कृपा चाहिँ निनवेमा जानु थियो होइन, तार्सिसतिर जानुमा थिएन। अनि कतिपल्ट हामी परमेश्वरको योजनालाई छोडेर भाग्छौँ भने हामीले आफ्नो कृपालाई गुमाउँछौँ प्रियहरू। जुन कृपा, जुन अनुग्रह, जुन मर्सी होइन, जुन करुणा परमेश्वरले मतर्फ खन्याउन सक्नुहुन्थ्यो, त्यो दया, त्यो कृपा, त्यो करुणालाई कतिपल्ट हामी त्याग्दछौँ अनि हामी झुटा व्यर्थतातिर ध्यान दिन्छौँ। तर म चाहिँ धन्यवादको स्वर उचालेर तपाईँका निम्ति बलि चढाउनेछु, मैले जे भाकल गरेको छु त्यो म पुरा गर्नेछु। अनि उद्धार परमप्रभुबाटै हुन्छ। वाह, उद्धार होइन, योनालाई उद्धार चाहिएको थियो, अवश्य योनाले मुक्ति पाएका थिए। अनि सँगै यो उद्धार भनेको हरेक जहिले पनि हामी यो यसको शब्दको अर्थ हुन्छ कि जो पनि उद्धार भन्ने होइन, मुक्ति भन्ने शब्द हेर्छौँ भने कुनै भनौँ न परिस्थितिहरूबाट होइन, कुनै सङ्कटबाट छुटाउनु, बचाउनु भन्ने हुन्छ। अन्त सँगै यो यसले पापबाट छुटकारा दिनु भन्ने शब्दलाई पनि जनाउँदछ। अनि योनाको उद्धार पनि परमप्रभुबाटै भयो, निनवेका मानिसहरूको उद्धार पनि परमप्रभुबाटै भयो। अनि उद्धार चाहिँ परमप्रभुबाटै हुन्छ। वाह, होइन, उनलाई माछाको पेटदेखि निकालेर ल्याउने पनि परमप्रभु नै हुनुहुन्छ। समुद्रको गहिराइदेखि, त्यो डेन्जरदेखि, त्यो खतरादेखि बचाउनु हुने पनि परमप्रभु नै हुनुहुन्छ। त्यसपछि निनवेका मानिसहरूलाई नरकदेखि बचाउनु हुने पनि होइन परमप्रभु नै हुनुहुन्छ। वाह, होइन, उद्धार परमप्रभुबाटै हुन्छ होइन। अनि यो चाहिँ अत्यन्तै होइन, योनाको पुस्तक अत्यन्तै उत्साहले भरिपूर्ण छ। अनि यस्तो मानिस जो हामी जस्तै छ ठ्याक्कै होइन। अनि कतिपल्ट हामी पनि यस्तै निर्णय गर्छौँ, अनि यस्तै हाम्रो जस्तै निर्णय गर्ने मानिस योना हुन्। अनि उनी परमेश्वरका जन हुन्। अनि उनलाई परमेश्वरले मार्नु भएन। उनले भने पनि मेरो लागि जिउनुभन्दा मर्नु नै ठिक छ भने पनि उनलाई परमेश्वरले मार्नु भएन। अनि त्यसपछि बाँकी अरू पुस्तक योनाले लेखेका छैनन्। अनि त्यसो यत्तिकै यो पुस्तक अन्त्य हुन्छ। तर योनाको पुस्तक छोटो छ, पढ्नुहोस् आज गएर है। आज घरमा गएर तपाईँको गृह कार्य के हो भन्दाखेरि योना 1, 2, 3, 4 अध्याय होइन, छोटो छ, 2 पान्नामा सिद्धिएको छ यो होइन। अनि दुईदेखि 3 पान्ना होइन, यसलाई पढ्नुहोस् तपाईँले, अनि अद्भुत कुराहरू तपाईँले पाउनुहुन्छ। ओके, आमेन। हुन्छ, परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आउनुहोस् प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समय साँच्चै प्रभु हामी झुटो व्यर्थताहरूतिर मन लगाएर प्रभु हामी नभड्क्यौँ प्रभु, अनि हामीलाई खोजी ल्याउनुहोस् प्रभु। म भड्किएर गएको छु कतिपल्ट, म हराएको भेडा चाहिँ भड्किएको छु, मलाई खोजेर ल्याउनुहोस् प्रभु। भजन सङ्ग्रह 119 को 176 प्रभु मलाई डोराउनुहोस् प्रभु। हामी सबै भेडाहरू जस्तै भड्केर गएका छौँ, यशैया 53 अध्याय। तर परमेश्वर तपाईँले नै हामीलाई खोजेर ल्याउनु भएको छ प्रभु, तपाईँले नै हामीलाई खोज्नुहुन्छ परमेश्वर। र हाम्रो पाप अपराधहरूमा हामी मरेका बेला प्रभु तपाईँले हामीलाई बचाउनु भयो, ख्रीष्टसँगै जीवित पार्नुभयो। अब त हामी तपाईँका सन्तान हौँ, अब त हामी तपाईँका छोराछोरी हौँ। कसरी तपाईँले योनालाई त्याग्नु सक्नुहुन्छ र प्रभु? तपाईँले त्याग्नुहुन्न। वाह, तपाईँले योनालाई प्रेम गर्नुहुन्छ प्रभु। अनि जबकि उनी तपाईँलाई छोडेर गयो भने, तपाईँको उपस्थितिलाई छोडेर भागे तापनि प्रभु तपाईँको उपस्थितिमा भएको आनन्दलाई प्रभु, तपाईँको उपस्थितिमा भएको सुख चयनलाई उनले छोडेर गए पनि तपाईँले फेरि उनलाई बचाउनु भयो प्रभु, फेरि उनलाई घुमाएर ल्याउनु भयो प्रभु तपाईँको योजनामा, उद्देश्यमा। तपाईँ अद्भुत हुनुहुन्छ, तपाईँ सम्हाल्नु हुने परमेश्वर हुनुहुन्छ। मानिसहरूले डिस्क्वालिफाई गर्छन्, मानिसहरूले अयोग्य ठहराउँछन्, मानिसहरूले क्यान्सल गर्छन्, तर तपाईँले गर्नुहुन्न प्रभु, तपाईँले छोड्नुहुन्न, तपाईँले त्याग्नुहुन्न प्रभु। हामीले यो कुरा राम्रोसँग जानेका छौँ प्रभु, र हामीलाई आशिष गर्नुहोस् प्रभु। आजको सन्देशहरूबाट तीनवटै सन्देशहरू असल थियो, हामी विश्वास गर्छौँ प्रभु तपाईँले हामीलाई केही न केही कुरा बताउनु भयो आजको सन्देशमा। र प्रभु हामीलाई आशिष दिनुहोस्। हामी प्रार्थना गर्छौँ हाम्रो आमाको निम्ति परमेश्वर, गणेश बुवा अनि उहाँको श्रीमती, हाम्रो आमाको निम्ति प्रभु, उहाँ बिरामी हुनुहुन्छ परमेश्वर, हस्पिटलमा हुनुहुन्छ प्रभु, चाँडो रिकभरी गरिदिनुहोस् अनि हिल गर्नुहोस् कम्प्लिटली प्रभु, उहाँलाई निको पार्नुहोस् प्रभु, र आशिष दिनुहोस् प्रभु, निको पार्नुहोस् परमेश्वर, हाम्रो साथमा हुनुहोस् प्रभु। हामीलाई निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ, हामीलाई बचाउनुहुने सबै खतरादेखि, सबै जोखिमहरूदेखि अनि सबै दुर्घटनाहरूदेखि, सबै खराबीबाट परिस्थितिहरूदेखि बचाउनु नै परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु। र हाम्रो आमाको स्वास्थ्यलाई तपाईँको हातमा राख्छौँ। अनि हामी जतिजना यहाँ छौँ, माइली आमा, विष्णु दाई, उहाँहरूको परिवार, भाउजू, उहाँहरूको छोराछोरी सबैलाई तपाईँले आशिष दिनुहोस्। हाम्रा भाइहरू, हाम्रा सहयोगीहरू प्रभु निवास अनि रबिनलाई पनि तपाईँको हातमा राख्छौँ प्रभु। अनि उनीहरूको बहुमूल्य जीवनलाई प्रभु तपाईँले चलाउनुहोस्, प्रयोग गर्नुहोस् परमेश्वर, आशिष दिनुहोस् प्रभु। हामी फ्यामिली हौँ, हामी परमेश्वरको परिवारमा छौँ र हामी एकअर्कासँग सम्बन्धित छौँ प्रभु, र हामीलाई डोराउनुहोस्। र यही कुरा हामी चाहन्छौँ, जसरी प्रभु निनवेका मानिसहरूले मुक्ति पाएका थिए प्रभु, उनीहरू दुष्ट थिए, उनीहरूको दुष्टता तपाईँको सामु आइपुगेको थियो। त्यसै गरी प्रभु यस ठाउँका मानिसहरूले, दह गाउँका मानिसहरूले तपाईँलाई चिन्न सकुन्, मुक्ति पाउन सकुन् प्रभु। र हामीलाई तपाईँले प्रचारकको रूपमा राख्नुभएको छ प्रभु। हामीले प्रचार फेरि गर्न सकौँ, फेरि हामी आउन चाहन्छौँ, फेरि हामी मानिसहरूको हरेक ढोकालाई ढकढक्याउन चाहन्छौँ प्रभु। हामीलाई योजनाहरू दिनुहोस्, उद्देश्यहरू दिनुहोस्, हामी चलाइन चाहन्छौँ प्रभु। हामी योना जस्तै हामी आउन चाहन्छौँ फेरि फर्केर प्रभु। हामी कतिपल्ट भाग्छौँ प्रभु तपाईँको कामदेखि प्रभु, अनि तर परमेश्वर हामीलाई फेरि रिस्टोर गर्नुहोस्, फेरि हामीलाई फर्काएर ल्याउनुहोस्, हाम्रो हृदयहरू फिराउनुहोस् प्रभु, मनहरू परिवर्तन गर्नुहोस्, जोसहरू हालिदिनुहोस्, जागरहरू दिनुहोस् प्रभु। र हामी धन्यवाद दिन्छौँ हाम्रो मण्डलीको निम्ति र जे हामी गर्दैछौँ। हामी साधारण मानिसहरू छौँ, हामी सायद यहाँ थोरै छौँ प्रभु, तर परमेश्वर हामी महान कुराहरू गर्दैछौँ प्रभु। हामीले दिएका भेटी दशांशहरूले महान कामहरू गर्दैछन्। हामीले गरेका प्रार्थनाहरूको उत्तर तपाईँले दिँदै हुनुहुन्छ प्रभु। अनि हाम्रो विश्वासले प्रभु साँच्चै यो संसारमाथि हामीलाई जय पाउने तुल्याउँदछ प्रभु। हामी धन्यवाद दिन्छौँ। सबै कुरा आजको सङ्गतिलाई तपाईँको हातमा राख्छौँ प्रभु। आशिष दिनुहोस् र प्रभु हामी सबैलाई डोराउनुहोस् प्रभु। धन्यवाद दिन्छौँ। यो हप्ताभरि हामी तपाईँसँगै हिँड्न सकौँ प्रभु, हप्ताभरि तपाईँसँगै हिँड्न सकौँ प्रभु। अनि फेरि हामी आउन सकौँ, फेरि तपाईँसँग हामी हिँड्न सकौँ। यसरी नै हामी जिउँछौँ, यही नै जीवन हो प्रभु। यसैमा नै तपाईँले जीवन राखिदिनु भएको छ प्रभु। यसै गरी हामी जिउँछौँ प्रभु। हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ। बाँकी समय तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाममा। आमेन, आमेन। जय मसीह।